नमस्कार, यो किप डिबी। आज हामी डे 7 क्लासमा छौँ। हामीले योभन्दा अगाडि चाहिँ परिवारको किसिमहरू, त्यस पछाडि हस्पिटलहरूदेखि लिएर धेरै कुराहरू होइन, होचिङ गर्ने तरिकाहरू पनि जानेका थियौँ। आज चाहिँ अब कोरिया आइसकेपछि विशेष गरी कोरियाको गाउँ कस्तो छ र कोरियाको सहर के छ र ती बिचको भिन्नता के छ र त्यसको समस्या के के छ र त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा पढ्छौँ। सबैभन्दा पहिले थोसी वा नोङछोन भनेको के हो? थोसी भनेको सहर भयो, नोङछोन भनेको चाहिँ गाउँ भयो। थोसीको विशेषता चाहिँ के हो त? त्यसो भए सहरको विशेषता, कोरियाको सहरको विशेषता चाहिँ कस्तो खालको छ भनेर हेरौँ। थुक्चिङमा हेरौँ विशेषता। छुयो छङ्बु खिग्वानको 기업이 있고 상업 시설이 많아서 인구가 집중되어 있다 भनेर भने। छुयो छङ्बु खिग्वान भने, छुयो भनेको मुख्य, छङ्बु भनेको सरकार, खिग्वान भनेको संस्थाहरू, मुख्य सरकारी संस्था र 기업이 इन्डस्ट्रीहरू चाहिँ इक्को भएर 상업 시설이 व्यावसायिक सुविधाहरू चाहिँ मानस धेरै भएर इन्गुगा जनसङ्ख्या चाहिँ चिप्चुङदोयो इत्ता केन्द्रीकृत भइरहेको छ भनेर भने। कहाँ भन्दाखेरि सबै चाहिँ सहरतिर चाहिँ केन्द्रीकृत भइरहेको छ। के भएर भन्दाखेरि मुख्य सरकारी संस्था र इन्डस्ट्रीहरू पनि धेरै भएर र साथसाथै व्यावसायिक सुविधाहरू पनि धेरै भएको कारणले जनसङ्ख्याहरू चाहिँ छिप्चुङदो इत्ता त्यहाँ केन्द्रीकृत भइरहेको छ। खेतोङ मित फेनिसिसरी छाल खाचुअजो इस्स सेङवारहागी फेल्ली हादा भनेर भन्यो। खेतोङ मित फेनिसिसल यातायात तथा सुविधा सेवाहरू पनि छाल खाछुअज इस्स भने राम्रोसँग चाहिँ त्यहाँनिर सुसज्जित भएको कारणले, त्यहाँनिर भएको कारणले चाहिँ जनजीवन चाहिँ सहज भएको छ अथवा सहज छ भनेर भन्यो। यसको विशेषताहरू एक त मान्छेहरू केन्द्रीकृत भइरहेको रहेछ, सहरतिर बसाइ सरिरहेको रहेछ। अर्को चाहिँ यातायात तथा सेवा सुविधाहरू चाहिँ राम्रोसँग भएको कारणले चाहिँ जनजीवन चाहिँ के हुने रहेछ, सहज हुने रहेछ। विशेषतामा यति जाने भयो। त्यसो भए सहरको मुन्जेचम यसको समस्याहरू के रहेछ भन्दाखेरि सानपवा इहु थोसिए इन्गु छुङ्गारो आरेवा खातुन मुन्जेगा फाल्सेङ्गाको इता। सबैभन्दा पहिले समस्या चाहिँ कुन तरिकाले हेर्नु पर्यो भन्दाखेरि छुङ्गारो भन्यो। के छुङ्गा? त्यो पनि इन्गु छुङ्गा, जनसङ्ख्या वृद्धिको कारण चाहिँ हुने समस्याहरू। जनसङ्ख्या धेरै भयो, एउटा सहरमा जनसङ्ख्या धेरै भयो भने पहिलो कुरो भनेको के हुन्छ, बस्नुको लागि समस्या हुन्छ। त्यसलाई के भन्छ, एक नम्बरमा छुतेक मुन्जे भनेर भन्यो। छुतेक भनेको आवासको समस्या, घरहरूको समस्या। दुई, यातायात पनि के हुन्छ, यातायातको पनि समस्या हुन्छ। खेतुङ मुन्जे होइन, खेतुङको पनि कस्तो खालको मुन्जे भन्दाखेरि हुन्चाप मुन्जे भनेर। हुन्चाप भनेको भिडभाड। अब यसको पनि गाडी, उसको पनि गाडी, धेरै गाडी हुने भएपछि के भयो भन्दाखेरि यातायात भिडभाडको पनि समस्या दुई नम्बर। र तिन नम्बर, धेरै मान्छेहरू भइसकेपछि के हुन्छ, 환경 वातावरण चाहिँ ओयम मुन्जे हुन्छ होइन, प्रदूषण, वातावरण प्रदूषणको के हुन्छ, समस्या हुन्छ। यसरी तिनवटा चाहिँ तपाईँहरूले छुटाउनु हुँदैन, यति जान्नै पर्यो। त्यस पछाडि अब यसलाई समाधान गर्ने तरिकाहरू चाहिँ के छ त, हेगेल फार्म हेरौँ। समाधान गर्ने उपाय चाहिँ छुतेक पहिलो कुरो भनेको बसोबासलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्दाखेरि खोङ्गुप ह्वाक्ते भनेर भन्यो। छुतेक बसोबास जुन घर छ, आवासको खोङ्गुप, खोङ्गुप भनेको चाहिँ आपूर्ति चाहिँ ह्वाक्ते गर्नु पर्यो, यसलाई चाहिँ विस्तार गर्नु पर्यो। थेचुङ ख्योतुङ इयोङ छाङ्ने छङचेक भन्ने, थेजुङ ख्योतुङ, थेजुङ भनेको यो सार्वजनिक, ख्योतुङ भनेको यातायात, सार्वजनिक यातायातको प्रयोगको चाहिँ छाङ्ने छङछेक भनेर भन्यो। छाङ्ने छङछेक, छाङ्ने भनेको प्रोत्साहन गर्ने नीति गर्नु पर्यो। यदि तपाईँले थेजुङ ख्योतुङ युज गर्नुभयो भने यति पर्सेन्ट भाडा चाहिँ कम, यदि तपाईँहरूले चाहिँ थेजुङ ख्योतुङ प्रयोग गर्नुभयो भने तपाईँलाई 2 बजीसम्म चाहिँ थेजुङ ख्योतुङ चल्ने खालको बनाइदिन्छु। यस्तो यस्तो खालको छाङ्ने नीतिहरू होइन, यस्तो प्रोत्साहनको नीतिहरू ल्याउनु पर्यो। सुयोङछा योइलजे भने सुयोङछा प्राइभेट कारहरू हुन्छ नि, त्यो चाहिँ योइल दिन छेप होइन प्रणाली, अथवा यो चाहिँ के भन्न खोजेको भने सुयोङछा योइलजे भन्नु बित्तिकै निजी गाडी होइन दिन अनुसार चलाउने नियम ल्याउनु पर्यो भनेर, यो दिनमा यो, यो दिनमा यो भनेर होइन। जस्तै जोड बिजोड गरेर हुन्छ कि अथवा ब्रान्डेडहरू तोकेर हुन्छ कि ब्रान्ड तोकेर हुन्छ कि अथवा कामको प्रकृति अनुसार हुन्छ, त्यो अनुसार चाहिँ सुयोङछा योइलजे ल्याउनु पर्यो। त्यसो गर्यो भने गाडी कम कुद्छ। त्यस पछाडि इर्वे युङफुम सायुङ ख्युजे गर्नु पर्यो। इर्वे भनेको एकपटक, युङफुम भनेको प्रयोग गरिने सामानको सायुङ प्रयोग चाहिँ के गर्नु पर्यो भन्दाखेरि ख्युजे, त्यसमा चाहिँ हामीले नियन्त्रण गर्नु पर्यो भनेर होइन। यसरी तपाईँहरूले यो चारवटा कुरोहरूलाई गर्नुभयो भने हुन्छ। के के बसोबासको आपूर्तिलाई विस्तार गर्नु पर्यो, सार्वजनिक यातायात प्रयोगमा चाहिँ तपाईँहरू यो के अरे प्रोत्साहनको नीति ल्याउनु पर्यो, अनि प्राइभेट कारहरू चाहिँ यो दिन मात्रै कुदाउनु पाउने भन्ने खालको र एकपटक मात्रै प्रयोग गर्ने सामान जुन चाहिँ एकपटक प्रयोग गरिन्छ फालिन्छ, जस्तै प्लास्टिकको चमचहरू भयो, गिलासहरू भयो, कागजको गिलासहरू भयो, त्यस्तोहरूलाई चाहिँ प्रयोगमा चाहिँ के गर्नु पर्यो, नियन्त्रण ल्याउनु पर्यो। अब यो 2 नम्बरको नोङछुन हेरौँ। 2 नम्बरमा के, नोङ भनेको कृषि, छोङ भनेको चाहिँ छुन भनेको चाहिँ गाउँ। यसरी कृषि गाउँलाई ग्रामीण भनेर तपाईँहरूले बुझ्नु भने पनि हुन्छ। 특징, यसको विशेषता, अब यो नोङछोनको विशेषता चाहिँ के छ भनेर हेरौँ है त। 산업화가 진행되면서 인구가 전체 10%로 감소했다 भनेर भन्यो। आमामा, भनेपछि 산업화 भनेको 화 आउनु बित्तिकै के हो भन्दाखेरि करण हो नि त, औद्योगिकरण हो। यसरी औद्योगिकरण चाहिँ 진행되면서 अगाडि बढ्दै जाँदाखेरि चाहिँ 인구가 होइन जनसङ्ख्या चाहिँ 전체 गाउँमा, गाउँको सम्पूर्ण गाउँको चाहिँ 10%मा चाहिँ झरेर आयो भनेर भन्यो। यसको मतलब यदि गाउँमा 100 जना बस्थ्यो भने पहिले, अब अहिले चाहिँ घटेर 10 जना मात्रै बस्छ। 500 जना बस्थ्यो भने अब अहिले घटेर कति 50 जना। यति धेरै चाहिँ के हो भन्दाखेरि खाम्सो यता होइन डिग्रिज भयो अथवा घट्यो भन्न खोजेको। 같은 지역에서 오랫동안 함께 생활했기 때문에 주민 간의 관계가 친밀한다 भनेर भन्यो। 같은 지역에서 एउटै क्षेत्रमा चाहिँ लामो समयसम्म होइन 오랫동안 चाहिँ 함께 생활했기 때문에 सँगै चाहिँ बसोबास गर्ने भएको कारणले 주민 간의 नागरिकहरू, त्यो बसोबास गर्ने मान्छेहरू होइन, 주민 भनेको नागरिक हो नि, नागरिकहरू बिचको 관계가 सम्बन्ध चाहिँ 친밀한다 भनेर भन्यो। 친밀한다 भनेको चाहिँ घनिष्ठ हुने, ओइ अलिकति नुन then, अलिकति खोर्सानी सकेको रहेछ then भन्ने खालको सम्बन्ध भन्न खोजेको। त्यसो भए गाउँको समस्या चाहिँ के छ, मुन्जे छ हेरौँ 2 नम्बरमा। 고령화 인구 감소로 아래와 같은 문제가 발생하고 있다. 고령화, 고령화 भनेको चाहिँ बुढावस्था भएको व्यक्तिहरू चाहिँ धेरै हुनु होइन, अथवा वृद्धावस्था बढ्दै जानुलाई के भन्छ भन्दाखेरि खोर्याङवा भन्छ। यसरी वा र इन्गु, इन्गु भनेको जनसङ्ख्या। यसरी वृद्ध अवस्था बढ्दै जानु र जनसङ्ख्या घट्दै जाने भएको कारणले चाहिँ तलको जस्तै समस्याहरू चाहिँ उत्पन्न भएको छ भनेर भन्यो। अब के के रहेछ भन्दाखेरि 1 नम्बरमा हेर्नुहोस्, 노동력 부족 문제 भनेर भन्यो। 노동 भनेको श्रम, न्यक भनेको शक्ति, श्रम शक्ति चाहिँ फुजोक, फुजोक भनेको कमी हुनु, अभावको समस्या एउटा। 교통 불편 문제 भनेर भन्यो। 교통 यातायातको असुविधाको समस्या, गाउँमा यातायात पुग्दैन त्यही भएर। 편의시설 부족 문제 भन्यो। 편의시설 जुन सेवा सुविधाहरू छ हो त्यो सिसल सुविधाहरूको अभावको चाहिँ समस्या भनेर। यदि भोलि पर्सि तपाईँलाई इन्टरभ्यूमा गाउँको समस्याहरू के के भन्नु भने यो तिनवटा, माथि सहरको समस्या के के भन्यो भने माथिको तिनवटा भन्नु होला। यसरी तपाईँहरूले भन्न सक्नुहुन्छ। यो इन्टरभ्यूमा धेरै जस्तो यो चाहिँ इन्टरभ्यूमा सोध्ने क्वेसन हो। अब हेगेल फाम्पप यसको समाधान गर्ने उपायहरू चाहिँ के हो भन्दाखेरि खुइनुङ खुइछोन जीवन साहब भनेर भन्यो। अब खुइ भनेको फर्किनु, रिटर्न हुनु, यो खुइ भनेको पनि के हो, रिटर्न हुनु। यसरी खुइ खुइ नोङ भनेको यहाँनिर नोङ भनेको कृषि, फर्केर कृषि गर्ने र खुइछोन भनेको फर्केर गाउँ बस्नु आउने को चाहिँ के गर्नु पर्यो, जीवन सहायता गर्ने चाहिँ साहब गर्नु पर्यो होइन। त्यसको व्यवसायहरू त्यो खालको कार्यक्रमहरू ल्याउनु पर्यो, योजनाहरू ल्याउनु पर्यो भन्नु खोजेको। सानप होइन साहब है, साहब भनेको योजना अथवा कार्यक्रम। खुइनुङ मात्रै भन्यो भने के अरे, यो चाहिँ फर्केर सहरमा बसिरहेछ, फर्केर आएर चाहिँ गाउँमा काम गर्ने, फेरि सहरमा फर्किने, फेरि आएर काम गर्ने, फेरि फर्किने हो। खुइछोन भनेको चाहिँ अब गाउँ सहर छोडेर गाउँमै बसेर काम गर्नु थाल्ने अवस्थालाई खुइछोन भन्छ। यति पनि बुझ्नु होला। 농업의 기계화 및 자동화 भने 농업의 कृषिमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि 기계 भनेको मेसिन भइगयो, 기계화 भनेको यो मेसिनीकरण गर्नु पर्यो, मेसिनले गर्नु पर्यो, अब मान्छेले हातले नगर्नुहोस् भन्न खोजेको। र तथा 자동화 अर्को के पनि गर्नु पर्यो भन्दाखेरि 자동화 अटोमेटिक खालको हुनु पर्यो। यो के अरे ट्याप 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 मेसिन चाहिँ चलाउने तर मान्छेले पनि काम गर्ने होइन, ट्याक्क मेसिनमा हालिदिएपछि उसले आफै रोप्ने, आफै गोड्ने, आफै सम्हाल्ने, ल्याएर थपक्क दिने मात्रै भन्न खोजेको, अलिकति दुःख नहोस् भन्न खोजेको।
फेनिसिसल ह्वाक्चुङ भनेर भन्यो। फेनिसिसल सुविधाहरू चाहिँ के गर्नु पर्यो? ह्वाक्चुङ गर्नु पर्यो। ह्वाक्चुङ भनेको विस्तार गर्नु पर्यो। छङ्बो वा ख्योयुग भन्यो, छङ्बो सूचना र ख्योयुग शिक्षाहरू चाहिँ दिनु पर्यो। कहाँ भन्दाखेरि गाउँमा होइन। कस्तो कस्तो खालको सूचनाहरू चाहिँ अहिले आइरहेको छ र कुन कुन खालको प्रविधिहरू भित्रिरहेको छ र ती प्रविधिहरूलाई सञ्चालन गर्नको लागि कस्तो कस्तो शिक्षाहरू दिनुपर्छ भन्ने खालको छङ्बो वा ख्योयुग गर्न पर्यो। यति तपाईहरुले गर्नु भने यसले समाधानको उपायहरू समेट्छ। अब यति भएपछि 6 नम्बर च्याप्टरतिर जाउँ। अब यो 6 नम्बरमा चाहिँ हामी छुल्सान वा फोयुग पढ्छौँ। जस्तै हामीले सहर र गाउँ हेरिसकेपछि अब तपाईँ कोरिया रहँदाखेरि अब बच्चा बस्यो, पेटमा बच्चा बस्यो, बच्चा बसिसकेपछि जन्मियो र जन्मिएपछि शिक्षा दिइन्जेलसम्म कोरियन सरकारले कस्तो कस्तो सुविधाहरू उपलब्ध गराउँछ भन्ने कुराहरू यहाँनिर हामी पढ्छौँ। सबैभन्दा पहिले हेरौँ छुल्सान भने यसलाई एउटा एउटा हेरौँ। छुल भनेको बाहिर निस्किनु, सान भनेको उत्पादन, उत्पादन भएको कुरा बाहिर निस्किनुलाई छुल्सान भन्छ। यसलाई चाहिँ बच्चा जन्माउनु भनेर भन्छ अथवा सुत्केरी होइन। फोयुकलाई फो भनेको संरक्षण, फोहो भनेर तपाईँहरूले पढ्नुभएको होला, सुरक्षा। युग भनेको चाहिँ हुर्काउनु, युग भनेको के अरे हुर्काउनु। जस्तै तपाईँहरूले हेर्नुभएको होला ख्यो भनेको सिकाउनु, युग भनेको हुर्काउनु। यसरी के अरे सिकाएर हुर्काउनुलाई शिक्षा भन्छ। याङ भनेको पालन पोषण गर्नु, युग भनेको हुर्काउनु। पालन पोषण गरेर हुर्काउनुलाई के भन्छ भन्दाखेरि यसलाई पालन पोषण नै पनि भनेर भनिन्छ होइन। यसरी त्यसैले तपाईँले कति मात्रै बुझ्नुहोस् भन्दाखेरि पछाडि गएर बुझ्न सजिलो हुनुको लागि युग भनेको चाहिँ हुर्काउनु है भनेर बुझ्नु भने हुन्छ। अब कोरियनमा कस्तो खालको प्रणाली छ, 1 नम्बरमा हेरौँ। छुल्सानुल छिवनानुन छेदो, बच्चा जन्माउँदा सहयोग गर्ने व्यवस्था। यसले चाहिँ कोरियनले चाहिँ सरकारले डाइरेक्ट पैसा दिँदैन, एउटा माध्यमबाट दिन्छ। त्यो माध्यम चाहिँ के हो भन्दाखेरि खुङमिन हेङबोक खादु भन्छ। खुङमिन हेङबोक खादु तपाईँले बिर्साउनु भएन। खुङमिन भनेको नागरिक, हेङबोक भनेको खुसी हुनु, खादु भनेको कार्ड, नागरिक खुसी हुने कार्ड भनेर भन्यो। तपाईँ गर्भावस्था हुनुभयो र तपाईँको फुगन्सु अथवा कुनै पनि हस्पिटलले तपाईँलाई गर्भवती भएको रिपोर्ट दियो। अब त्यो रिपोर्ट लिएर तपाईँले ब्याङ्कमा जानुभयो भने अब सरकारले दिने कुन कुन खालको व्यवस्था सुविधाहरू छ त्यो चाहिँ त्यो ब्याङ्कले खुङमिन हेङबोक खादु भन्ने जारी गरिदिन्छ। त्यहीँबाट चाहिँ तपाईँलाई उपलब्ध हुन्छ। के के हुँदो रहेछ हेरौँ है त। हिमसानबुए खनगाङ ख्वाल्लीवा छुल्साने फिरियोहान फियोङे इलबुरुल छियन हान्दा भन्यो। इल्सानबु भने इम्सानबु भन्ने बित्तिकै गर्भवती महिलाको स्वास्थ्य, खनगाङ स्वास्थ्य, ख्वाली व्यवस्थापन र छुल्साने फिरियोहान बच्चा जन्माउँदा आवश्यकता हुने फियोङ रकम चाहिँ इलबुरुल भने केही भाग चाहिँ के गर्दो रहेछ छिवनान्दा सहायता गर्छ। इम्सिन छुल्सानुरो इन्हान ख्यङजेजक फुदामुल छुर्या सुन्दा गर्भावस्था र छुल्सान बच्चा जन्माउँदा चाहिँ लाग्ने जुन आर्थिक भार हुन्छ त्यो चाहिँ ख्यङजेजक फुदामुल छुर्या जुन्दा होइन, त्यो चाहिँ घटाइदिन्छ। केबाट भन्दाखेरि खुङमिन हेङबोक खादुले। र अर्को 2 नम्बरमा इम्सान बुरुल विहान फोगन्सो सर्भिस हो। अर्को के पनि हुँदो रहेछ भन्दाखेरि यदि तपाईँ गर्भवती भइहाल्नुभयो भने फोगन्सो सर्भिस पनि हुँदो रहेछ। फोगन्सो भनेको चाहिँ नेपालको स्वास्थ्य चौकीहरू जस्तै स्वास्थ्य केन्द्रहरू गाउँघरमा पाइने सानो सानो होइन, त्यसलाई के भन्छ फोगन्सो अथवा सरकारी हस्पिटल भनेर बुझ्नु होला। यहाँ चाहिँ के के हुन्छ भन्दाखेरि मुर्यो सानजन छुलसानजन भन्न खोजेको यसमा खम्सा यङह्याङजे मुर्यो छेगुङ दुङ्गी सर्भिसहरू छिवनान्दा। मुर्यो सानजन भनेको चाहिँ बच्चा जन्मिनुभन्दा अगाडिको अवस्था होइन, अथवा सुलसानजन बच्चा जन्मिनुभन्दा अगाडि गर्भवतीको अवस्थाको बेला हुने खम्सा चेक जाँच, बच्चा ठिक ठाउँमा छ छैन, स्वास्थ्य के कस्तो छ आमाको बच्चाको भन्ने खम्सा। यङयाङजे भिटामिन पोषण तत्त्वहरू चाहिँ मुर्यो छेगोङ थुङ्गी होइन, मुर्यो सित्तैमा चाहिँ उपलब्ध गराउने सेवाहरू पनि उपलब्ध छ अथवा सहायता छ भनेर बुझ्नुहोला। 3 नम्बरमा इम्सिन छुल्सान छिवनगुम तोनुन छुल्सान छुखागुम भन्यो। यो चाहिँ नेपालको जस्तै होइन, बच्चा जन्मेपछि नेपालको हस्पिटलहरूले पनि 1000 रुपियाँ कति दिन्छ नि, हो त्यो जस्तै हो। तर यहाँ चाहिँ कस्तो छ भने गर्भावस्था र बच्चा जन्मिनुभन्दा अगाडि दिइने सहायता रकम र साथसाथै बच्चा जन्मिसकेपछि छुल्सान छुक्कागुम बधाईको रकम भनेर भन्यो। अरू यो चाहिँ अर्को कस्तो पनि छ भने छान्य छुल्सानसी छिबाङछाची दान्छे बेल्लो छुल्सान छिवन गुमग्वा छुक्का गुमुल छिगु भान्दा भनेर भन्यो। तर यो चाहिँ कस्तो हुन्छ भने बच्चा जन्मिने बेला होइन, छान्या छुल्सानजी बच्चा जन्मिने बेला चाहिँ छिबाङ छाची दान्छे बेल्लो भन्ने प्रत्येक स्थानीय सरकारै पछि चाहिँ छुल्सान छिवनगुम बच्चा जन्मिने सहायता रकम र छुक्कागुम बच्चा जन्मिसकेपछि दिइने बधाईको रकम चाहिँ के छ, बेग्ला बेग्लै छ र यो चाहिँ उनीहरूले उपलब्ध गराउँछ, एउटै हुँदैन भनेर बुझ्नु होला। अब त्यस पछाडि बच्चा जन्मिसक्यो। अब बच्चा जन्मिसकेपछि के के छ त भनेर हेरौँ। 2 नम्बरमा फोयुक्वा युवा ख्योयुक छिवन भन्यो। फोयुक भनेको बच्चा हेरचाह र युवा ख्योयुक भनेको चाहिँ बच्चाको शिक्षाको लागि सहायता। र यो यसको फेरि भरिपूर्ति अथवा यसको भुक्तानी रकम चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि यो पनि खुङमिन हेङबो खादुबाटै हुन्छ। यो मैले खुङमिन हेङबो खादु यहाँ किन राखेँ भने अघिकै खुङमिन हेङबो खादुलाई निरन्तरता दिएको पनि हुन्थ्यो। यो चाहिँ मैले यहाँ खुङमिन हेङबो खादु किन राखेको भने विगतको दिनहरूमा चाहिँ खुङमिन हेङबो खादु नभएर आई हेङबो खादु भनेर राख्थ्यो। बच्चा जन्मिसकेपछि बच्चा खुसी हुने कार्ड भनेर राख्थ्यो भने अहिले चाहिँ त्यो आई हेङबो खादुलाई चाहिँ यहीँ खुङमिन हेङबो खादुमा लगेर समावेश गरेको भएकोले, एउटै भएकोले भरे भोलि तपाईँले कतै आई हेङबो खादु भनेर सुन्नु भने झुक्किनुहुन्छ कि भनेर मैले यो खुङमिन हेङबो खादु राखिदिएको हैन। यसरी तपाईँहरूले बुझ्नुहोला। त्यसैले पहिलेको आई हेङबो खादु र खुङमिन हेङबो खादु बेग्ला बेग्लै भए पनि अहिले चाहिँ के भएको छ, यो दुइटै एउटै छ है भनेर बुझ्नुहोला। यङ भनेको जिरो हैन, यङ भनेको के हो, जिरो, युवा भनेको बच्चा, बालबच्चा। अब यङ युवा भनेको 0 देखि 5 वर्षसम्मको बच्चालाई होयुकपिना युगा हाकपिरुल छिवनान्ता। खुङमिन हेङबो खादुले के पनि गर्दो रहेछ भन्दाखेरि शिशु बच्चा, शिशुदेखि बालबालिकासम्मको बच्चालाई चाहिँ फोयुक भन्ने, फो हेरचाह गर्ने खर्च फोयुकपी र युवा हाकपी उनीहरूलाई पढाउने शिक्षा खर्च चाहिँ के गर्दो रहेछ, सहायता गर्दो रहेछ। त्यसको भुक्तानी कहाँबाट हुन्छ, खुङमिन हेङबो खादुबाटै हुन्छ। अरिनिछिप फोयुकपी युछिवन युवा हाकपिरुल खेल्चे हाल्सी हित्ता भने। अब यो तपाईँले यो अरिनिछिप आउनु बित्तिकै जहिले पनि के बुझ्नु भने अरिनिछिपसँग जहिले पनि फोयुकपी जोडिएर आउँछ, युछिवनसँग जहिले पनि हाकपिरुल भनेर अथवा युवा हाकपी भनेर जोडेर आउँछ। यो फेरि युछिवनलाई फोयुकपी अनि त्यस पछाडि अरिनिछिपलाई चाहिँ युवा हाकपी भनेर तपाईँहरू झुक्किनुहुन्छ। यो खाली ठाउँ भन्ने बेला यतिखेर चाहिँ नझुक्किनु होला। अरिनिछिपसँग जहिले पनि फोयुकपी नै हुन्छ। किन भन्दाखेरि अरिनिछिप भनेको शिशु बच्चादेखि 5 वर्षसम्मको हुन्छ, जम्मा 5 वर्ष। युछिवन चाहिँ शिक्षाको लागि मात्रै टार्गेट गरिएको, बालबालिकाको शिक्षाको लागि मात्र टार्गेट भएकोले गर्दाखेरि यसलाई चाहिँ फोयुकपी नभएर यसलाई चाहिँ हाकपी भनेर गरिन्छ। र अरिनिछिप अर्को के पनि हुन्छ भने यो चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ सञ्चालित हुन्छ भने युछिवन चाहिँ यो भनेको ख्योयुकपु अथवा यो चाहिँ शिक्षा मन्त्रालयबाट सञ्चालित हुन्छ। र यसरी अरिनिछिपको फोयुकपी पनि खुङमिन हेङबो खादुबाटै हुन्छ र युछिवनको युवा हाकपी पनि यसको ख्यल्चे अथवा यसको भुक्तान पनि कहाँबाट हुन्छ, यसको हिसाब पनि खुङमिन हेङबो खादुबाटै गर्न सकिन्छ। अब यो त भयो के अरे यसरी बच्चालाई अरिनिछिप पठाउँदा अथवा युछिवन पठाउँदा पाइने सहुलियत। अब घरमै राखेको अवस्थामा चाहिँ के हुन्छ भने 2 नम्बरमा याङयुक सुदाङ छिवन भनेर भन्यो, बाल बालिकालाई हैन भत्ता सहयोग भनेर भन्यो। कस्तो भन्दाखेरि छिबेछ याङयुक खानुन क्यङ्गु छान्य याङयुक सुदाङुल छिवनान्दा भन्यो। घरमै बच्चा हुर्काउने अवस्थामा चाहिँ बालबालिकालाई हैन के गरिन्छ भन्दाखेरि भत्ता प्रदान गरिन्छ। छिवन खुमेकुन छान्य यल्लङ्गे तारा थाल्ला चिन्ता। र यो जुन रकम हुन्छ, सहायताको रकम हुन्छ, त्यो चाहिँ बच्चाहरूको छान्य यल्लङ हैन बच्चाहरूको उमेर अनुसार चाहिँ के हुन्छ, फरक हुन्छ। यति बुझ्नु भने हुन्छ। त्यस पछाडि 3 नम्बरमा आदोङ सुदाङ छिगु भन्यो। आदो बालबालिकालाई दिइने, जस्तै 5 वर्षसम्मको मात्रै भयो भने त्योभन्दा माथिको बच्चाहरूलाई पाउँदैन भनेर हुनसक्छ, पाउँछ। कति वर्षसम्म भन्दाखेरि मान फाल्से मिमान भने 8 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ याङयुक भन्यो होइन, के अरे बच्चा पालन पोषण गरेर हुर्काउनको लागि चाहिँ खाजङएगी आदोङ सुदाङ छिराउनु भन्यो। खाजङ परिवारहरूलाई चाहिँ बालबालिकालाई चाहिँ हुर्काउने भत्ताको रूपमा चाहिँ सहायता गर्छ। कहिले भन्दा कति वर्षसम्मको भन्दाखेरि 8 वर्षभन्दा मुनिको। अब यो त भयो घरमै राखेर बच्चा हुर्काउँदाखेरि पाइने सहायताहरू। अब शिक्षाको लागि चाहिँ के छ त, जस्तै कस्तो कस्तो शिक्षा दिन सकिन्छ, त्यो शिक्षा कहिले कति बजीदेखि कति बजीसम्म खुल्छ, कस्तो कस्तो हुन्छ भनेर पढौँ। जस्तै बालबालिकाको लागि दुईटा स्कुल छ विशेष गरी, अघि पनि भने एउटा अरिनिछिप अर्को युछिवन। अरिनिछिप भनेको के हो पहिले बुझौँ। यङसेबुथ मान ओसे छोदुङहाक्यो इफाक जनकाजिए यङ युआरुल विहान फोयु खिवानिम्य 보건복지부 관할 기관이다 भनेर भन्यो। शिशु बच्चा जन्मेकोदेखि 5 वर्षसम्म अथवा छोदुङहाक्यो इफाक्चन प्राथमिक विद्यालय भर्ना हुनुभन्दा अगाडिसम्मको यङ युवाहरू शिशुहरूलाई को लागि चाहिँ फोयुक खिगवान हेरचाह गर्ने चाहिँ संस्था हो हैन, हेरचाह गर्दै बढाउने संस्था हो। र यो चाहिँ फोगनफोक्चिबु भन्ने स्वास्थ्य मन्त्रालयबाट चाहिँ के छ, सञ्चालित छ अथवा योसँग सम्बन्धित संस्था हो। र यो कति खालको छ भन्दाखेरि यो चाहिँ खुखोङनिप अरिनिछिप सारिप, सारिप भनेको निजी के के छिकचाङ छोङ्ग्यो थान्छे खाजङ अरिनिछिपिदा भन्यो। खुखोङनिप भनेको सरकारी अथवा सार्वजनिक भन्दा भन्छ। सरकारी भनेको चाहिँ सरकारले सञ्चालन गरेको, जहाँ चाहिँ पैसा लाग्दैन, त्यो शिशु हेरचाह केन्द्रमा अरिनिछिप एउटा हुन्छ। अर्को चाहिँ सारिप निजीबाट पनि सञ्चालन हुन्छ। निजी चाहिँ कस्तो कस्तोबाट सञ्चालन हुन्छ भने छिकचाङ भन्यो, जस्तै ठुलो कम्पनी छ, कम्पनीमा धेरै बच्चाहरू जन्मियो, त्यो काम गर्ने आमाहरूको र उनीहरूलाई हेर्ने के अरे अरिनिछिप। छोङ्ग्यो थान्छे बौद्ध धर्म अनि त्यस पछाडि क्रिस्चियनहरूको आफ्नो धर्मसँग सम्बन्धित भएको त्यो बच्चाहरूलाई हेर्ने अरिनिछिप। खाजङ एउटा कोलोनी छ, ठुलो कोलोनी छ अथवा ठुलो अपार्ट छ, त्यो अपार्टमा चाहिँ खाजङ परिवारहरू मिलेर सञ्चालन गरेको अरिनिछिपहरू हुन्छ। यहाँ तपाईँले के बुझ्नुपर्छ भने खुङखुङनिप अरिनिछिप भन्दा यो सारिप छ नि, यो निजी, यो चाहिँ एकदमै महँगो हुन्छ। कति बजीदेखि कति बजीसम्म सञ्चालन हुन्छ भने फुतुङ ओजन आहोप्सी बुथ ओहु नेसी गाची 기본 यो चाहिँ आधारभूत चाहिँ 9 बजीदेखि 4 बजीसम्म हो। त्यसो भए अब जस्तै बुढाबुढीले काम गर्यो, बुढाबुढीले काम गर्नुलाई मातपरी फुपू भन्छ, दुइटै काम गर्ने भएपछि बच्चा हेर्ने सम्भावना हुँदैन। यतिखेर के गर्ने त भन्दाखेरि यो अरिनिछिप पनि 4 बजीसम्म चाहिँ साधारण पैसामा पढाउन सकियो। अब त्यहाँदेखि उता 4 बजीदेखि ओहु इल्गोप्सी सामसिपुन यन्जाङ फुयुकुरु नानुन्दा भनेर भन्यो। भनेको त्यहाँदेखि उता चाहिँ ओभर टाइमको रूपमा चाहिँ 4 बजीदेखि 7:30 बजीसम्म चाहिँ यन्जाङ ओभर टाइम फुयुक होइन हेरचाहको रूपमा चाहिँ विभाजित गरिएको छ। अब 9 बजीदेखि 4 बजीसम्म सस्तो हो भने 4 बजीदेखि 7:30 बजीसम्म चाहिँ महँगो पर्छ। यति बुझ्नुपर्ने हुन्छ। यो त भयो अरिनिछिप हैन। अब त्यस पछाडि अर्को हेरौँ। अर्को भनेको युछिवन भन्ने भयो। युछिवन भनेको बाल विद्यालय भयो। यो चाहिँ मान सामसेबुत मान ओसेकाजी युवा खेयुकुल थामदाङ हानुन ख्योयु खिवानिम्य ख्योयुकपु ख्वानहाल खिवानिदा भनेर भन्यो। अघिको चाहिँ युछिवन चाहिँ अरिनिछिप चाहिँ 0 वर्षदेखि 5 वर्षसम्म पो भने अथवा प्राथमिक विद्यालय चाहिँ भर्ना गर्नुभन्दा अगाडि भयो भने यो चाहिँ 3 वर्षदेखि मात्रै भयो हैन। 3 वर्षसम्म चाहिँ बच्चालाई घरमै रेखदेख गर्ने बेला भयो र त्यस पछाडि मात्रै के गर्ने, युछिवन लाउने विद्यालयमा शिक्षाको लागि, विशेष गरी यो हेरचाहको लागि होइन, के को लागि, शिक्षाको लागि चाहिँ के अरे 5 वर्षसम्मको बच्चाहरूको चाहिँ युवा खेयु बालबालिकाको शिक्षालाई चाहिँ थामदाङ हान्नु होइन, जिम्मेवारी लिने चाहिँ खेयु खिवानीमा यो चाहिँ शैक्षिक संस्था भएर खेयुकपु खनवाल खिवानिदा। र यो कहाँबाट सञ्चालित छ भन्दाखेरि खेयुकपु शिक्षा मन्त्रालयबाट। किन भन्दाखेरि शिक्षासँग सम्बन्धित भएर। यो पनि कति प्रकारको छ भन्दा यो पनि दुई प्रकारको, खुखोङनिप युछिवन सरकारी युछिवन र सारिप, सारिप भनेको व्यक्तिगत अथवा निजी। यो पनि के छ, फबिन संस्थागत, छोङ्ग्यो धार्मिक, थान्छे व्यक्ति व्यक्तिहरू मिलेर सामूहिक रूपमा भएको हैन अथवा खेइन व्यक्तिगत गरेर चाहिँ सञ्चालन गरेको छ। यो पनि खुङखुङनिप युछिवन नै सबैभन्दा सस्तो हुन्छ। 일반적으로 공공립 유치원이 사립 유치원보다 저렴하다। यहाँ पनि भन्यो सामान्यतः के हुन्छ भने खुङखुङनिप युछिवन छ नि, जुन यो सरकारी बाल विद्यालय छ, यो चाहिँ यो सारिप निजी भन्दा चाहिँ सस्तो हुन्छ। अब कहिलेदेखि कहिलेसम्म सञ्चालन हुन्छ भने यो चाहिँ अलिकति फरक छ। 보통 9시부터 2시까지로 운영되다 हैन। 2시 9 बजीदेखि 2 बजीसम्म हुन्छ। अघिको 4 बजीसम्म थियो, यो चाहिँ 2 बजीसम्म। तर यो पनि के हुन्छ भन्दाखेरि 종일 반은 오전 7시 30분 오후 8시로 운영되다 भन्यो। 종일 भनेको चाहिँ सम्पूर्ण क्लास चाहिँ सारा दिनको कक्षा चाहिँ 7 बजीदेखि 7:30 बजीदेखि 8 बजीसम्म। अब त्यसभित्र सिफ्ट तरिकाले तपाईँले जतिखेर लगेर आफ्नो पाइक पर्ने काम अनुसार पाइक पर्ने समयमा लगेर भर्ना गर्न सक्नुहुन्छ। यति बुझ्नु भने हुन्छ। अब यो चाहिँ केही परिवर्तनहरू भएको छ, त्यो पनि हेरौँ। 중요한 변경 사항 भनेर भने महत्त्वपूर्ण परिवर्तनहरू के छ भन्दाखेरि यो चाहिँ तपाईँले बुझिराख्नु पर्ने हुन्छ। दुईवटा कुरा बुझ्नु भने हुन्छ। जस्तै के भन्दाखेरि सबैभन्दा पहिले चाहिँ 2024년 6월부터 유보 통합 भनेर भन्यो हैन। यो के अरे थोङ्हाप भनेको एकीकृत हुनु। के के कुरा एकीकृत भयो भन्दा युछिवन र यो अरिनिछिप। जस्तै हेर्नुहोस्, 유보 통합이란 어린이집은 보건복지부 유치원은 교육부가 따로 관리했다. 이제는 둘 다 교육부에서 함께 관리한다 भन्यो। पहिले चाहिँ के थियो, अरिनिछिप शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालयबाट र युछिवन चाहिँ शिक्षा मन्त्रालयबाट हुने बेग्ला बेग्लै भए तापनि इजेनुन अहिले चाहिँ थुल्दा दुइटै चाहिँ के छ भन्दाखेरि 교육부에서 함께 관리한다, शिक्षा मन्त्रालयबाट चाहिँ एकैसाथ सञ्चालन भएको छ। अब बेग्ला बेग्लै छैन, यति बुझ्नु भने हुन्छ। 영세부터 만 5세까지 아이의 나이에 맞는 교육을 제공한다. 0 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरूलाई चाहिँ हैन नाइए मान्नुन उमेरसँग मिल्ने 교육 शिक्षा चाहिँ 제공한다, उपलब्ध गराइन्छ। यो भन्नु खोजेको मतलब जस्तै 0 देखि 1 वर्षको बच्चालाई चाहिँ घिस्रिन सिकाउने, हिँड्न सिकाउने, रङहरू चिन्न सिकाउने, त्यस पछाडि 1 देखि 2 को बच्चाहरूलाई क ख पढ्न सिकाउने, 2 देखि 3 को बच्चाहरूलाई हल्का जोड घटाउहरू सिकाउने, यसरी उमेर अनुसार चाहिँ के गर्ने भनेर सिकाउनु खोजेको भनेर यति पनि तपाईँले बुझ्नुहुने हुन्छ। त्यो 5 वर्षसम्म एउटै गराउँछ भन्ने होइन। अब यो चाहिँ तपाईँले व्यक्तिगत तरिकाले बुझ्ने। यदि तपाईँ बच्चा जन्माउनु भयो र बच्चा जन्माइसकेपछि सधैँ यही नियम लागू हुन्छ भन्ने हुँदैन। त्यतिखेर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि 관련 내용은 바꿀 수 있으니 हैन 자세한 사항은 관련 기관 홈페이지를 참고하세요 भनेर भन्यो। सम्बन्धित विषय परिवर्तन हुन सक्छ हैन, हुने भएको कारणले विस्तृत जानकारीको लागि चाहिँ सम्बन्धित निकाय, सम्बन्धित संस्थाको होम पेजमा चाहिँ तपाईहरूले भिजिट गर्नुहोस् भन्न खोजेको, यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि च्याप्टर नम्बर 7 मा जाउँ। यो च्याप्टर नम्बर 7 चाहिँ कस्तो हो भने अहिलेसम्म तपाईँले बच्चा जन्माउनु, सुत्केरी हुनुभयो, गर्भवती हुनुभयो, त्यस पछाडि सुत्केरी हुनुभयो, अनि बच्चालाई युछियनमा लानुभयो अथवा अरिनिछिपमा लानुभयो। अब प्राथमिक शिक्षा सुरु गर्ने बेला भयो हैन, 1-2 पढाउने बेला भयो। अब चाहिँ त्यसको लागि चाहिँ कस्तो खालको सुविधा अथवा कस्तो कस्तो छ भनेर यहाँबाट हामी हेर्छौँ। अब यहाँनिर हेरौँ, छोदुङ ख्योयुग भन्यो। अब यहाँनिर एउटा कुरा बुझाउँछु है तपाईँलाई। ख्योयुग भनेको शिक्षा भयो भने हाक्यो भनेको विद्यालय, यो दुईटा कुरामा भिन्नता छ है। विद्यालय भनेको पढ्नु गएर कखहरू पढ्ने ठाउँ विद्यालय भएको, शिक्षा भनेको त्यो शिक्षाको नीतिभित्र चाहिँ के हुन्छ, विद्यालय हुन्छ। त्यसैले ख्योयुग र विद्यालय चाहिँ कतिखेर ख्योयुग भनिरहेको छु, कतिखेर हाक्यो भनिरहेको छु, त्यो कुरा चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोला। अब यहाँ पनि यहाँ पढ्नुभन्दा अगाडि एउटा शब्द जान्नुपर्ने हुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि फेजङ भनेर भन्छ। यो फेजङको बारे बुझौँ। फेजङ भनेको तपाईँको बालबालिकालाई तपाईँ जुन एरियामा बस्नुभएको छ हो त्यो एरियामा चाहिँ त्यो त्यहाँको सरकारी कार्यालयले चाहिँ के गर्छ भने यहाँले लगेर चाहिँ एडमिसन गर भनेर फेजङ गरिदिन्छ। यसलाई हाक्यो फेजङ भन्छ। स्कुलले तोक्ने प्रणाली, जहाँ पाइ त्यहीँ लगेर तपाईँले पढाउनु हुँदैन। र त्यो सरकारी कार्यालय छैन, त्यो छुमिन सेन्टरले तपाईँलाई के दिन्छ भन्दाखेरि फेजङ थुङ्जिस भनेर भन्छ। यसरी फेजङ थुङ्जिस भन्छ। जब यो फेजङ थुङ्जिस प्राप्त गर्नुहुन्छ अनि यो फेजङ थुङ्जिस लिएर चाहिँ तपाईँ त्यो विद्यालयमा लगेर आफ्नो विद्यार्थीलाई पढाउनु पर्ने हुन्छ। यो फेजङ थुङ्जिस पनि राम्रोसँगले बुझ्नुहोला है। अब यो लगेर तपाईँले पढाउनु भयो, सबैभन्दा पहिले कहाँ लानुहुन्छ भन्दाखेरि छोदुङ थियो प्राथमिक शिक्षा दिनु पर्यो। प्राथमिक शिक्षा दिने विद्यालयलाई के भन्छ भन्दाखेरि छोदुङ हाक्यो भनेर भन्छ, प्राथमिक विद्यालय। अब यो चाहिँ कस्तो छ भने मुसाङ ख्योयुगिजा उइमु ख्योयुगिम्य छोदुङ हाक्योनुन 6년 과정으로 구성되어 있다 भन्यो। मुसाङ ख्योयुगिजा भनेको निशुल्क हो र यो उइमु ख्योयुग भन्यो अनिवार्य हो, निशुल्क हो र साथसाथै अनिवार्य पढाउनै पर्ने हुन्छ। र यो छोदुङ ख्योयुक प्राथमिक शिक्षा पढाउनुको लागि चाहिँ छोदुङ हाक्यो प्राथमिक विद्यालय छ, जुन चाहिँ युनियन 6 वर्षे कोर्सद्वारा चाहिँ यो विभाजित छ अथवा 6 वर्षको छ। छोदुङ ख्योयुक पढाउनुको लागि छोदुङ हाक्यो रहेछ। कहिलेदेखि पढाउन पाइन्छ भन्दाखेरि मान युक्से छोदुङ हाक्यो इफाखान्दा पुरा 6 वर्ष भएपछि प्राथमिक विद्यालयमा के गरिन्छ भन्दाखेरि भर्ना गरिन्छ। यहाँनिर हेर्नुहोस् त बच्चाहरू। त्यस पछाडि अब 1 देखि 6 क्लाससम्म पास गरेपछि 6 देखि माथिलाई के भन्छ भन्दाखेरि छुङदोङ ख्योयुक भनेर भन्छ, माध्यमिक शिक्षा भन्छ। र यो माध्यमिक शिक्षा पुरा गर्नको लागि दुईटा खालको विद्यालय हुन्छ, एउटा छुङहाक्यो र अर्को खोदुङ हाक्यो भन्ने हुन्छ। पहिले छुङहाक्यो भन्ने बुझौँ। छुङहाक्यो भनेको निम्न माध्यमिक विद्यालय। हाम्रोमा पहिले पहिले 8 देखि 10 क्लाससम्मलाई के भन्थ्यो भन्दाखेरि निम्न माध्यमिक विद्यालय भनेर भन्थ्यो, हैन। अब मुसाङ ख्योयुक इजा उइमु ख्योयुक इम्य छुङहाक्योनुन साम्न्यन ख्वाजाङहरू खुसाङदै इत्ता। यो पनि के हो? छोदुङ हाक्यो जस्तै मुसाङ निशुल्क हो र उइमु ख्योयुक अनिवार्य रूपमा पढाइने जम्मा 3 वर्षको शिक्षा हो। र यो चाहिँ इल्बान छुङहाक्यो वा थुक्सु मोक्चक छुङहाक्योका इत्ता भनेर भन्यो। यो चाहिँ के रहेछ? सामान्य निम्न माध्यमिक विद्यालय र थुक्सु मोक्चक भनेको चाहिँ विशेष, हैन, थुक्सु भन्नु बित्तिकै विशेष उद्देश्यको माध्यमिक विद्यालय गरेर यसरी विभाजित रहेछ। अब यो थुक्सु मोक्चक छुङहाक्यो भनेको चाहिँ कस्तो भने यो विशेष उद्देश्यको माध्यमिक विद्यालय भनेको चाहिँ भाषामा केन्द्रित वेगुक छुङहाक्यो भन्छ, भाषामा केन्द्रित, येसुल छुङहाक्यो भन्छ, कलामा केन्द्रित, अनि त्यस पछाडि छेयुक छुङहाक्यो भन्छ, खेलकुदमा केन्द्रित भएको स्कुल, हैन, विशेष उद्देश्यको माध्यमिक विद्यालय भनेर तपाईले बुझ्नु भने हुन्छ। अब यो 2 नम्बरको आयो खोदुङ हाक्यो उच्च माध्यमिक विद्यालय। मुसाङ ख्योयुक इजिमान उइमु ख्योयुकुन आनिम्य खोदुङ हाक्योनुन साम्न्यन ख्वाजाङहरू खुसङदो इत्ता भन्यो। मुसाङ यो पनि निशुल्कै हो, तर उइमु ख्योयुक अनिवार्य भने होइन, पढे पनि भयो नपढे पनि भयो। र यो खोदुङ हाक्यो उच्च माध्यमिक विद्यालय चाहिँ 3 वर्षको कोर्सको रूपमा चाहिँ खुसङदो इत्ता विभाजित भएको छ। र यो पनि विभिन्न खालको छ। के के भन्दाखेरि इल्बानगे भनेको तपाईँ हामीले पढ्दै गरेको नेपालको स्कुल जस्तै हैन, 11 पढ्ने 12 पढ्ने त्यस पछाडि माथि जाने भन्ने जस्तै भयो, हैन। अर्को चाहिँ थुक्सु मोक्चक भन्यो। थुक्सु मोक्चक भनेको अघिकै जस्तै वेगुको हाक्यो, येसुल हाक्यो, छेयुक हाक्यो, हैन, ख्वाक हाक्यो, विज्ञानसँग सम्बन्धित भयो भने। र अर्को चाहिँ थुक्सङह्वा भन्ने छ। यो थुक्सङह्वा भनेको चाहिँ यो चाहिँ सिपमुखी हुन्छ, व्यवसायी अथवा विशेषकृत हाई स्कुल पनि भन्छ। जस्तै योरी थुक्सङह्वा हाक्यो भन्छ, खाना पकाउने हैन विशेष स्कुल। अनि छादोङछा थुक्सङह्वा हाक्यो भन्छ, गाडी सम्बन्धी भयो। अनि त्यहाँदेखि गएर हाक्यो हैन, कम्प्युटर थुक्सङह्वा भन्ने हुन्छ हैन, कम्प्युटर केन्द्रितहरू हो। यिनीहरू चाहिँ के हो भन्दाखेरि थुक्सङह्वाभित्र पर्छ। अब अर्को छायुल ह्यङ भन्ने, छायुल भनेको आफैमा के हो? स्वतन्त्र हो नि त, स्वतन्त्रता। यो चाहिँ सरकारी स्कुलको नीतिसँग अलिकति फरक हुन्छ हैन, यो चाहिँ आफ्नै स्वतन्त्रतामा हुन्छ, सामान्य सरकारी स्कुलभन्दा फरक हुन्छ। सबै नियम सरकारले यसलाई चाहिँ लादेको हुँदैन, आफ्नै हुन्छ। जस्तै कस्तो हुन्छ भने सुअप फाङ्सिकमा पढाउने तरिका केही फरक हुन्छ। अनि फाङ्ग्वाहु सुअप, फाङ्ग्वाहु भनेको चाहिँ त्यो क्लास सकेपछि अतिरिक्त क्लास चलाउने हो, त्यो आफ्नै प्रोग्रामभित्र हुन्छ। अनि थुकप्यल प्रोग्रामहरू विभिन्न खालको हुन्छ यो चाहिँ हैन, यसलाई चाहिँ थुकसङवा भन्छ, के अरे छायुल्याङ भन्छ। यो चाहिँ सरकारी स्कुलभन्दा फरक हुन्छ। यसरी खोदुङ हाकेहरू खुबुन्दैन, यसरी चाहिँ उच्च माध्यमिक विद्यालयको रूपमा चाहिँ विभाजित छ हैन। तपाईँले 11 12 भन्नुभयो भने पनि हुन्छ यसलाई, तर यहाँ चाहिँ त्यो चाहिँ 3 वर्षको हुन्छ हैन। यो चाहिँ तपाईँले नेपालकोसँग तुलना नगरी पढ्नु भने अझै सजिलो हुन्छ, त्यसरी जानु होला। अब यहाँनिर मैले अघि हाक्यो र ख्योयुकमा अलिकति ध्यान दिनु भन्नुको कारण चाहिँ यहाँनिर खोदुङ हाक्यो भनेको उच्च माध्यमिक विद्यालय भने खोदुङ ख्योयुक भन्ने भयो, उच्च शिक्षा भन्ने आयो। अब यो खोदुङ ख्योयुकभित्र चाहिँ खोदुङ हाक्यो पर्दैन।
खोदुङ ख्योयुक उच्च शिक्षा भन्ने बित्तिकै चाहिँ विश्वविद्यालय, स्नातकोत्तरहरू हैन, स्नातकोत्तर विद्यालयहरू पर्छ, यति बुझ्नु होला हैन। खोदुङ हाक्यो चाहिँ कहाँभित्र पर्यो भन्दा खोदुङ हाक्यो भनेको चाहिँ छुङदुङ ख्योयुकभित्र पर्यो। छुङदुङभित्र के के छ? छुङहाक्यो र अर्को के पर्यो भन्दाखेरि खोदुङ हाक्यो पर्यो। तर खोदुङ ख्योयुकभित्र चाहिँ के छ भन्दाखेरि थेहाक्यो र थेहाक्वन भनेर पर्छ हैन। मास्टर, पिएचडी, ब्याचलर भन्छौँ नि, तिनीहरू चाहिँ के हो भन्दाखेरि यो थेहाक्यो र थेहाक्वनभित्र पर्छ। तिनीहरू नै चाहिँ खोदुङ ख्योयुकभित्र पर्छ, उच्च शिक्षातिर पर्छ, उच्च विद्यालयमा होइन हैन। अब यो शिक्षाभित्र चाहिँ के कुन कुन विद्यालय रहेछ भन्दाखेरि थेहाक्यो विश्वविद्यालय, अर्को थेहाक्वन स्नातकोत्तर विद्यालयहरू, पिएचडी मास्टर गर्नेहरू, यसरी बुझ्नु होला। अब एक नम्बरमा हेर्नुहोस्, यो थेहाक्यो चाहिँ कस्तो हुन्छ भने हाङमुन फुन्यावा थुक्सङ्गे तारा 2, 3, 4 न्यान्जे थेहाक्योगा इत्ता भनेर भन्यो। अथवा यो अर्को केबाट पनि हुन्छ भन्दाखेरि फाङसोङिन इन्टरनेसनल थोङे खोङबुहानुन थेहाक्तो इत्ता। हाङमुन फुन्यावा भन्यो, जुन कोर्स हुन्छ विश्वविद्यालयको कोर्स अथवा विषय र विशेषताको क्षेत्र अनुसारको यसको अथवा यसको विशेषता अनुसार चाहिँ के छ भन्दाखेरि 2 वर्ष, 3 वर्ष र 4 वर्ष गरेर यो चाहिँ विश्वविद्यालयहरू हुन्छ। यो चाहिँ फाङसोङ रेडियो अथवा इन्टरनेटको माध्यमबाट पनि हैन अनलाइन पनि अध्ययन गर्न सकिने खालको छ थेहाक्यो। थेहाक्वन भनेको सक्सा ख्वाजाङवा फाक्सा ख्वाजाङी इसुम्य 일정 기준 충족 후 졸업하면 학위를 받는다 भन्यो। सक्सा भन्यो, सक्सा भनेको के हो? सक्सा भन्नु बित्तिकै मास्टर भयो। फाक्सा भन्यो, फाक्सा भन्नु बित्तिकै के भयो? पिएचडी भयो। हो, यो मास्टर र पिएचडीको इल्चङ खिजुन निश्चित मापदण्ड चाहिँ छुङजोक भन्यो। छुङजोक भनेको पुरा गरेपछि चाहिँ, पुरा गरेर छोरा यसलाई चाहिँ पार गरे अथवा पास गरिसकेपछि चाहिँ हागुल भान्दा हैन डिग्री प्राप्त गरिन्छ भनेर भन्यो। यसरी हामीले विद्यालयहरू पनि पढ्यौँ। अब यो खोदुङ ख्योयुकको बारे अलिकति भन्छु। खोदुङ हाक्योसम्म त पढ्यो, खोदुङ हाक्योदेखि खोदुङ ख्योयुक त्यतिकै जान पाइँदैन, दुईटा परीक्षा दिनुपर्छ। एउटा सुसी दिनुपर्छ हैन र अर्को छङ्सी भन्ने हुन्छ। सुसी भनेको चाहिँ तपाईँ हामीले विद्यालयमा पढेर एक्जाम दिएर पास गरे जस्तै, मतलब जस्तै स्कुलको जीवन हेर्छ र स्कुलभित्र गरिएको आफ्नो विभिन्न मूल्याङ्कनको आधारमा चाहिँ के गर्छ भन्दाखेरि खोदुङमा अथवा थ्याक्यो चाहिँ जान सकिन्छ, छिनिप गर्न सकिन्छ। तर छङ्सी भनेको चाहिँ सबै विद्यार्थीहरू चाहिँ त्यो स्कुलको मापदण्ड, तिमीहरू चाहिँ 100 दिनमा 99 दिनै विद्यालय आउनुपर्छ, 99 दिनमा तिमीहरूले चाहिँ 99% सबै होमवर्क गरेको हुनुपर्छ, यो यो कार्यक्रमहरूमा सहभागी भएको हुनुपर्छ, तिमीहरू चाहिँ बाहिर गएर तिमीहरूले चाहिँ के अरे यो सरसफाइहरू अथवा भोलिन्टियरको कामहरू गरेको हुनुपर्छ, अनि बल्ल थ्याक्यो जानु पाउँछौ भनेकोमा अब कुनै कुनै विद्यार्थी बिरामी हुने, कोही विदेश जाने अथवा सकेर गर्न चाहेर पनि नसकेको हुन्छ, उनीहरू पनि थ्याक्यो पढ्न चाहन्छ। ती थ्याक्यो पढ्न चाहनेहरूलाई चाहिँ छङ्सीको माध्यमबाट लगिन्छ। छङ्सी गर्नुको लागि चाहिँ सुनुङ दिनुपर्छ। सुनुङ भनेको चाहिँ थेहाक सुनहाक नुङ्न्यक सियम भनेर भन्छ। थेहाक सुहाक नुङ्न्यक सियम भनेको चाहिँ विश्वविद्यालय छिर्नको लागि दिइने एक्जाम हैन, त्यो एक्जाम दिएर चाहिँ ती विद्यार्थीहरू जान पाउँछ। यो पनि तपाईँहरूले बुझ्नुहोला। जम्मा कतिवटा रहेछ थ्याक्यो जानको लागि? दुईटा परीक्षा प्रणाली रहेछ। एउटा सुसी स्कुलैबाट सम्पूर्ण कुराहरू मिलेर जाने र अर्को चाहिँ परीक्षा दिएर जाने। परीक्षालाई के भन्छ? त्यो दिनेलाई छङ्सी भन्छ, नियमित पनि भन्छ। अनि त्यसको लागि चाहिँ सुनुङ दिनुपर्छ। सुनुङको फुल अर्थ भनेको थेहाक सुहाक नुङ्न्यक सियम भनेर यति तपाईँले बुझ्नु भने काफी हुन्छ यो एक्जामको लागि। अब त्यस पछाडि विद्यालय सम्बन्धी कोरियामा अरू के के व्यवस्थाहरू पढ्नुपर्छ भने हाङ्गुक ख्योयुकी थुक्सिङ भने विद्यालयको कोरियाको शिक्षाको विशेषता चाहिँ के हो भन्दाखेरि अब अघिको डामाडोल होला, यहाँबाट हेरौँ। जस्तै एक नम्बरमा यो राखिदिएको, त्यही भएर मैले छोदुङ हाक्योनुन युङन्यन वा छुङहाक्योनुन सामन्यन छोङ खुन्यने ख्योयुक ख्वाजङुन उइमु ख्योयुकिदा, यति तपाईँहरूले बुझ्नु भने हुन्छ। प्राथमिक विद्यालय 6 वर्ष र छुङहाक्यो हैन माध्यमिक विद्यालय 3 वर्ष गरेर छोङ जम्मा जम्मी 9 वर्ष चाहिँ के हो भन्दाखेरि ख्योयुक चाहिँ अनिवार्य पढ्नुपर्ने र निशुल्क शिक्षा हो।
यो कण्ठै गर्नुपर्ने, लेख्नु होला त्यहाँ कतै छ भने, नत्र स्क्रिनसट क्लिक्कै गर्नु होला, हैन, खेचेक गरे पनि भयो। 2 नम्बरमा 한국은 대학 진학률과 교육열이 높다। कोरियाको 대학 विश्वविद्यालय 진학률 भर्ना दर र 교육열 शिक्षाप्रतिको उत्साह चाहिँ के छ, एकदमै अग्लो छ। यहाँ हेर्नुहोस् त, यो फुच्चीलाई पढ कि पढ, पढ कि पढ भनेर के गरिरहेछ, यहाँनिर आफ्नो भाइले गरिरहेछ, फेरि यता आमाले यो भाइलाई, अनि यता प्यारेन्ट्सले फेरि के गरेर शिक्षकले यसलाई, प्यारेन्ट्सले यसलाई, यसरी एक एक गरेर चाहिँ पुरा बोझ दिइरहेछ होइन, जसरी पनि पढ्नुपर्छ भनेर। यो चाहिँ के छ, त्यसलाई चाहिँ 교육열 भन्छ, शिक्षाप्रतिको उत्साह चाहिँ बढी छ। 교육열 किन उच्च छ कोरियामा भन्दाखेरि 좋은 대학교 진학이 취업, 입금, 결혼 등의 영향을 주기 때문에 भन्यो हैन। राम्रो विश्वविद्यालयमा प्रवेश गर्नको लागि, राम्रो जागिर छुयप पाउनको लागि, 입금 राम्रो पैसा कमाउनको लागि, राम्री केटी बिहे गर्नको लागि, 결혼 हैन, राम्री मतलब बिहे गर्नको लागि इत्यादिको लागि चाहिँ यी कुराहरूमा प्रभाव पर्ने भएकोले गर्दाखेरि चाहिँ छिनाकन्योल अथवा हाङ्गुको 교육열 चाहिँ एकदमै बढी छ हैन। तपाईहरुसँग काम गर्नेहरू चाहिँ उनीहरू चाहिँ नपढेकोहरू, पढ्नु चाहिँ हामी बराबरै मास्टर गरेको फाक्सा गरेको भन्छ, तर उनीहरूको पर्सेन्ट नपुगेकोहरू हैन, तिनीहरू त्यही भएर तल राम्रो राम्रो हुनेहरू उनीहरू सामसङमा जान्छ, सरकारी कर्मचारीहरू भएर जान्छ। अनि सरकारी कर्मचारी सामसङ जस्तो ठुलो ठुलो कम्पनीमा काम गरेपछि केटीहरू पनि राम्री राम्री पाउने, पैसा पनि राम्रो हुने हैन, त्यस्तो हुन्छ नि, त्यही भएर भन्न खोजेको। अब त्यस पछाडि दुईमा 높은 교육열로 학생들이 스트레스를 받기도 한다 भन्यो। अब त्यो एकदमै उच्च शिक्षाप्रतिको उत्साह चाहिँ उच्च हुने भएकोले गर्दाखेरि यसको दबावको कारण चाहिँ विद्यार्थीहरूले हैन स्ट्रेस를 तनाव प्राप्त गर्छ। 부모들은 교육비 때문에 경제적인 부담이 큰 편이다 भन्यो। आमा बुवालाई चाहिँ 교육비 शिक्षाको खर्चको कारणले गर्दाखेरि चाहिँ 경제적인 आर्थिक बोझ चाहिँ एकदमै ठुलो हुन्छ। किन भन्दाखेरि उनीहरूले सारी भाकीहरूमा अथवा एक्स्ट्रा हैन हागवनहरूतिर पनि के गर्न सक्छ, इन्स्टिच्युटहरूतिर पनि लगेर पढाउनु पर्ने, प्राइभेट स्कुलहरूमा ट्युसनहरू पढाउनु पर्ने भएकोले एकदमै धेरै हुन्छ। यो तपाईँले बुझिराख्नु भने एकदमै राम्रो। त्यति मात्र होइन, कोरियामा अर्को के पनि छ भने 영어 교육에 대한 관심이 높아서 조기 학원을 보내는 경우도 있다 भनेर भन्यो। 영어 교육에 대한 अङ्ग्रेजी शिक्षाको चासो चाहिँ 높아서 बढी भएकोले, अङ्ग्रेजी बोल्नको लागि एकदम बढी भएकोले हैन, त्यो इच्छा चाहना भएकोले छोगी युहाक भनेर भन्यो। छोगी युहाक भनेको चाहिँ त्यो सानै उमेरमा चाहिँ युहाक भन्ने बित्तिकै विदेश पढ्ने विद्यार्थीलाई के भन्छ, विदेशी विद्यार्थीलाई युहाक भन्छ। त्यसरी विदेश पढ्नको लागि पठाउने अवस्था पनि हुन्छ। र छानेदुले छोगी युहाक तेमुने खाजोगी तरज सालगिदु हान्ता हैन। त्यसरी बच्चाहरू चाहिँ यो छोगी युहाक हैन, यो आधारभूत अध्ययनको लागि कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि खाजुकी परिवारसँग तरज सालगिदो हान्दा हैन, टाढा भएर बस्नुपर्ने पनि हुन्छ। अब यसरी टाढा भएर बस्नेलाई के भन्छ भनेर सोध्छ तपाईँहरूलाई क्वेसनमा। त्यो चाहिँ के हो भन्दाखेरि छान्य युहाकुल वे हाङ्गुके होन्जा नामस सेङवारहानुन आप्पाना अम्मारुल खिरगी आप्पा अथवा खिरगी अम्मारागो हाम्य इरन खाजोगुल खिरगी खाजोगिरागो हान्दा। यसरी आमा बाउसँग टाढा भएर, जस्तै आमा तपाईँहरू पनि के भयो, खिरगी अप्पा अथवा खिरगी आमा आफ्नो छोराछोरीको लागि कोरियामा आएर काम गर्दै हुनुहुन्छ, अथवा त यहाँ तपाईँको छोराछोरीहरू चाहिँ बाहिर गएर पढ्दैछ। अब तपाईँले चाहिँ के मात्रै छुटाउनु पर्यो भने तपाईँले पैसा कमाएर बाहिर पठाउँदै हुनुहुन्छ अथवा घरमा पठाउँदै हुनुहुन्छ शिक्षाको लागि। तब के भयो, छोराछोरीसँग तपाईँ छुटिएर बस्नु भएको छ। यदि बाउ छुटिएर बसेको छ, बाउ चाहिँ विदेशमा गएर कमाउँदैछ छोराछोरीको लागि पढाइको लागि भन्दा त्यसलाई खिरगी आप्पा भन्छ। आमा गएको छ खिरगी अम्मा भन्छ। आमा बुवा दुवैजना टाढा छ छोराछोरीबाट भने खिरोगी, यसलाई खिरगी खाजोक भनेर भन्छ। यति बुझ्नु भने हुन्छ। अब त्यस पछाडि 8 नम्बरको च्याप्टरतिर जाउँ। यो 8 नम्बरको च्याप्टर यो चाहिँ छन्तोङ उइसिकजु भनेर भन्छ, परम्परागत खानपान, लुगाफाटा र बसोबास। अब यहाँनिर हेर्ने भने पनि उई रिउ भन्छ नि, रिउ उई भनेको लुगा, रिउ भनेको प्रकार होइन, उई रिउ भनेको हामी लुगा लुगा पढ्थ्यौँ नि, त्यस्तै शिक्षा होइन, खानाको शिक्षा भएको, छुगको बसोबास, यसरी के गरेको एउटा एउटा शब्द राखेको उइसिकजु भनेर बुझ्नु हुने हुन्छ।
हामी परम्परागत पढ्दैछौँ छन्तोङ, यो कुरा ध्यान दिनु होला। छन्तोङ चाहिँ कोरियाको लुगालाई के भन्छ भन्दाखेरि ओतलाई चाहिँ हानबोक भनेर भन्छ हैन। यसलाई के भन्छ? हानबोक भन्छ। यहाँनिर मैले पिक्चरसहित राखिदिएको छु। 한복은 옛날부터 전해 내려온 한국의 전통 옷이다 भने कोरिया चाहिँ पहिलेदेखि नै यसरी लाउँदै लाउँदै आएको हैन, नेरेउन झरेर आएको चाहिँ कोरियाको छन्तोङ परम्परागत लुगा हो। हानबोके खुसङ भन्यो कोरिया, यो जुन कोरियाको लुगाको हानबोकको खुसङ, यसको बनावट चाहिँ कस्तो छ भन्दाखेरि जस्तै केटाको र केटीको के छ, यजा र नाम्जाको बेग्ला बेग्लै छ। यजाको ध्यान दिनुपर्ने, जस्तै केटाले के के लाउँछ भन्दाखेरि यजाहरूले छिमा लाउँछ नि, छिमा छँदैछ, स्कर्ट लाउँछ, छिमा भनेर बुझ्नु होला, फेरि यो स्कर्टै ठ्याक्कै चाहिँ होइन, छिमा लाउँछ। अनि त्यस पछाडि केटाले फाजी लाउँछ। यतिसम्म त लगभग लगभग मजा गरी छुट्याइयो। त्यस पछाडि केटीले के लाउँछ? छगोरी लाउँछ, केटाले पनि छगोरी नै लाउँछ। यतिसम्म पनि भयो। अब यहाँ आएर केटीले के लाउँछ? फेजा लाउँछ हैन। यहाँनिर छ फेजा भनेको यस्तो, यो चाहिँ झनै स्टकोट जस्तै हुन्छ। अब यही स्टकोट जस्तो केटाकोलाई चाहिँ के भन्छ भन्दाखेरि चोकी भनेर भन्छ। यहीँनिर छ भनेपछि केटीले लाउने स्टकोट जस्तोलाई के भन्दो रहेछ? फेजा। केटाले लाउनेलाई के भन्दो रहेछ? चोकी भन्दो रहेछ। अनि त्यस पछाडि अर्को लङ छ, लङलाई चाहिँ केटीकोलाई के भन्छ? मागोजा भन्छ हैन। यो केटाकोलाई के भन्छ? थुरुमागी भनेर भन्छ हैन। केटीकोलाई के भन्दो रहेछ? मागोजा, र केटाकोलाई थुरुमागी भन्दो रहेछ। यति जाने पुग्यो। यो चाहिँ हानबोकको खुसङ भयो। अब त्यस पछाडि यो हानबोक छ नि, यो गर्मी र के अरे जाडोमा लाउने बेग्ला बेग्लै छ। यसलाई कुन तरिकाले बनाएको छ यो पनि हेरौँ। जस्तै यो छ, यो गर्मीमा लाउने हो, यो चाहिँ जाडोमा लाउने हो। हानबोके ओत्काम भन्यो होइन। जस्तै यरुम गर्मीमा हेरौँ, फारामी छाल थोङ हानुन साम्बेना मोसिरुल सायङन्दा भनेको यो गर्मीमा चाहिँ फारामी यो जुन हावा चाहिँ मजा गरी थोङ हानुन वारपार हुने होइन, वारपार हुने अथवा छिर्ने चाहिँ साम्बे र मुसीलाई चाहिँ प्रयोग गर्दो रहेछ। यो साम्बे र मुसी ध्यान दिनु होला होइन। त्यस पछाडि ख्यौलमा थुकाउन सोमिना फिदानुल सायङन्दा भन्यो होइन। थुकाउन सोम प्रयोग गर्दो रहेछ र फिदान प्रयोग गर्दो रहेछ। यो मैले चाहिँ यिनीहरूलाई किन नेपालीमा नभनेको भने पछि तपाईँहरूलाई गाह्रो हुन्छ भनेर। थुकाउन भनेको अब बाक्लो भइगयो, सोम भनेको त कपास भइगयो, अनि त्यस पछाडि फिदान भनेको रेशम। तर तपाईँले कपास रेशम भन्दा पनि थुकाउन सोम र फिदानै भन्नु होला होइन। यसरी यिनीहरू चाहिँ के रहेछ, सोम र फिदानले गर्दो रहेछ। यो चाहिँ साम्बेना मुसी भने साम्बे भनेको अब आजभोलि थाहा नहुने त कोही पनि छैन होइन, प्राय गाँजा भन्छ नि होइन, गाँजा के अरे अहिले सामाजिक सञ्जालमा पनि खुब फेमस छ नि, के पो भन्ने भन्दा तोप हान्ने कि के भन्ने हो, तिनीहरू साम्बे हो यो होइन। अब त्यस पछाडि 요즘은 설날 추석 등의 명절이나 결혼식, 돌잔치 등의 행사 때 한복을 입는다 भने आजभोलि चाहिँ जतिखेर भयो त्यतिखेर लाउँदैन, प्राय सल्लालमा नयाँ वर्षमा र छुसक कोरियनको ठुलो चाडमा र म्यङजल होइन चाडपर्व र खेरोन्सिक विवाह समारोहमा र थोलजान्छी बच्चाको पहिलो जन्मदिनमा चाहिँ के गर्छ, यस्तो पर्वहरूमा हेङ्साहरूमा चाहिँ प्राय लाउँछ। सल्लाल छुसक जस्ता चाडपर्व विवाह होइन थोलजान्छीहरूमा। 현대에는 आजभोलि चाहिँ 전통 디자인을 유지하면서 활동성과 실용성을 높인 한복이 만들어지고 있다 भनेर भन्यो। आजभोलि चाहिँ 현대인 डिजाइन, 전통 डिजाइन पहिलेको होइन, आजभोलि चाहिँ 전통 डिजाइनलाई पहिलेको डिजाइनलाई चाहिँ युजिहामेन्स कायम गर्दै 활동성 आफूलाई चाहिँ के अरे यसो चलमल गर्न मिल्ने, कतै काम साम गर्न मिल्ने सजिलो खालको र सिर्योङसङ भनेको उपयोगी व्यवहारिक चाहिँ लाई चाहिँ मध्यनजर गरेर चाहिँ हानबोक चाहिँ बनाइरहेको छ। पहिलेकै जस्तो त होइन, तर त्यो डिजाइनलाई मध्यनजर गर्दै त्यसैलाई कायम गर्दै भनेर तपाईँले बुझ्नु हुन्छ। यो भयो कपडा। अब त्यस पछाडि उम्सिकतिर जाउँ, शिक्षा होइन, खानपान। 한국의 추식을 쌀로 만든 법이다 भन्यो। कोरियाको छुसिक, छुसिक भनेको के हो? मुख्य खाना चाहिँ साल्लो चामलद्वारा बनाउने हो। 밥과 국은 숟가락으로 반찬을 젓가락으로 먹는다 भनेर भन्यो।
फापगुवा खुक खाना र सुप चाहिँ सुत्कारक चम्चाद्वारा खाइन्छ भने फान्छान जुन तरकारीहरू छ त्यसलाई चाहिँ छत्कारक भनेको चपस्टिकबाट खाइन्छ। 된장, 간장, 고추장과 새우젓, 오징어젓 등의 발효 음식이 발달했다। 발효 음식 के हो भनेर सोध्छ तपाईँलाई हैन। 발효 음식 भनेको त्यो के अरे साँधेको अचार, साँधेर अथवा नुनिनो लाएर चाहिँ पुरा कुहाइएको भन्ने हुन्छ, तर कुहाइएको नै चाहिँ हुन्न। फार्यो भनेको हैन, साँधेको भन्यो भने अझै मजा गरेर बुझिन्छ। यो फार्यो उम्सिकभित्र चाहिँ के के पर्छ भन्दाखेरि थेन्जाङ सोयाबिन भयो हैन, अनि खान्जाङ भनेको सोया सस भयो हैन, अनि त्यस पछाडि खोचुजाङ भनेको खुर्सानीको पेस्ट भयो, सेउजत भनेको त्यो झिङ्गे माछाको भयो, ओजिङ्ग भनेको त्यो के अरे अक्टोपस जस्तोको हो। तिनीहरू चाहिँ फारियो गरेर होइन कुहाइएर भन्न खोजेको, तर साँधेर बनाइएको खाना हो। फारियो उम्सिकभित्र चाहिँ यिनीहरू पर्छ, यो पनि ध्यान दिनु होला। अब जाङ थामगुगी भनेर भन्यो। जाङ भनेको अचारहरू होइन, जस्तै थेन्जाङ, खिन्जाङ, खोचुजाङ यिनीहरूलाई चाहिँ बनाउने भने। 한국 음식의 기본 양념인 장 भनेर भन्यो। कोरियाको आधारभूत याङन्यमिन भनेको चाहिँ मसला होइन, पेस्ट भनेर भन्यो। तिनीहरू चाहिँ के रहेछ भन्दाखेरि थेन्जाङ, खान्जाङ, खोचुजाङ यिनीहरू यो खानालाई के भन्छ? फारे उम्सिक भन्छ हो। यिनीहरूलाई मान्दुर इउतग्वा नानुन छन्थुङिदा, उनीहरूले एक्लै खाँदैन रहेछ, के गर्दैछ? इयुत छिमेकीसँग बाँडेर खाने परम्परा रहेछ। र यो खाना जुन यिनीहरू चाहिँ 2024년 युनेस्को मुह्यङ मुन्हा युसाने 등재됐다 भने 2024को युनेस्कोकोमा चाहिँ के भयो भन्दाखेरि सांस्कृतिक सम्पदाको सूचीमा चाहिँ आबद्ध भयो, सूचीबद्ध भयो भनेर भन्यो होइन यिनीहरू। अब त्यस पछाडि खिम्ची, यो उम्सिक पढेपछि खिम्ची नपढी त सुखै पाइएन होइन। खिम्ची चाहिँ के छ त हेरौँ। खिम्ची भनेको खिम्चिनुन 한국의 가장 대표적인 음식으로 배추, 무, 오이 등의 채소를 소금에 절이고 양념을 버무려 발효시킨 음식이다 भने यहाँ पनि के भयो? फार्यो, त्यो जुन नुन लाएर त्यसलाई साँधिन्छ नि त्यसलाई के भन्छ? फार्यो नै भन्छ। खिम्ची पनि के रहेछ? फार्यो उम्सिक नै रहेछ हैन। खिम्चीको बारे त मैले धेरै भन्नै पर्यो। खिम्ची चाहिँ कोरियाको एकदम प्रमुख खाना हो र यो चाहिँ फेचु भन्दा मुला, ओई, काँक्रा इत्यादि छेसो सब्जीहरू चाहिँ सोगुमे छरीको नुनमा चाहिँ घोलेर याङ्नेमुल हैन, जुन याङ्नेम छ मसलालाई चाहिँ फमुर भनेको चाहिँ मिसाएर मुछेर भन्न खोजेको, मुछेर चाहिँ फार्यो सिकिन त्यसलाई साँधेको खाना हो। अब यो त भयो खिम्ची, तर खिम्चीसँगै खिमजाङ पनि सोध्छ। खिमजाङ भनेको चाहिँ खिम्ची बनाउने महिनालाई खिमजाङ भन्छ अथवा त्यो खिम्ची बनाउनलाई खिमजाङ भन्छ। यो चाहिँ 11 हैन 11월 말 12월 초에 겨울 동안 먹을 만한 양의 김치를 한꺼번에 담그는 것이다 भनेर भन्यो। नोभेम्बरको अन्त्यदेखि डिसेम्बर सुरुमा जाडोभर खाना पुग्ने हैन, धेरै खाना पुग्ने याङ भनेको मात्रा हैन, त्यति मात्रा चाहिँ मात्राको खिम्ची चाहिँ एकैपटक हान्गपने एकैपटक चाहिँ थामगुनुन गसिदा भने थामगुनुन भनेको राख्नु हो, राख्नु भनेको बनाउनु। यहाँ खिम्चीलाई बनाउनुलाई मान्दुल्दा भन्दा पनि थामगुनुन प्रयोग गरिन्छ, यो शब्द पनि याद गर्नुहोला। अब यति भएपछि हामी छिबे अब छिपतिर जानु पर्यो है। अब यो छिप चाहिँ हामी परम्परागतकै कुरा पढिरहेछौँ नि। अब यहाँनिर हेर्नु जम्मा तिनवटा घर छ, योलाई हानोक भन्छ। हानोक भनेको परम्परागत घर। 한국의 전통적인 생활 모습이 반양도인 집이다 भने हैन, 반양도인 भनेको झल्किने कोरियाको परम्परागत घर। अब यो दुई नम्बरमा 한국은 지붕 재료에 따라 기와집과 초가집으로 나눈다 भन्यो। कोरियामा चाहिँ 지붕 재료에 따라 भन्यो। 지붕 भनेको छाना, छानाको छेर्यो जुन छानाको सामग्री हुन्छ त्यसको अनुसार चाहिँ खिवा छिप भन्ने टायलको घर र छोगा छिप परालको घरको रूपमा चाहिँ विभाजित छ भनेर भन्यो। हानोक दुई प्रकारको। खिवा छिप चाहिँ के रहेछ भन्दाखेरि यो टायलको घर भनेको चाहिँ छुरु सिनबुनी नोपुन याङबानिना फुजादुरी सारात्ता भनेर भन्यो।
अब यहाँनिर खिवा छिप टाइलको घर भनेको चाहिँ प्राय सिनबुनी नोफुन भनेको आफ्नो समाजमा चाहिँ परिचय उच्च भएको हैन, कुलीन वर्गहरूको याङबानी भनेको। अब यहाँ बुझ्नुहोस् है याङबानीलाई, याङ भनेको जोडी अथवा दुई, बान भनेको वर्ग हैन। यसरी याङबान भन्दाखेरि धेरै स्टुडेन्टहरू किन झुकिन्छन्, कसरी याङबान भयो भन्दाखेरि बान भनेको वर्ग हो भने जस्तै यहाँनिर चाहिँ मुनबान हैन, मुनबान अनि त्यस पछाडि अर्को मुबान भन्ने छ। हो यो मुनबान र मुबानलाई एकैचोटि राख्दाखेरि चाहिँ याङबान राखेकै। त्यसो भए यो मुनबान भनेको के हो भनेर तपाईँले सोध्नुहुन्छ होला। मुनबान भनेको चाहिँ सिभिल अफिसियल्सहरू हैन, प्रशासन अथवा शासन गर्नेहरू, प्रशासकहरू भनेर बुझ्नु भने हुन्छ। त्यसो भए मुबान भनेको चाहिँ के हो भन्दाखेरि मुबान भनेको चाहिँ मिलिट्री अफिसियलहरू, सैनिकहरू भनेर बुझ्नु भने हुन्छ। यसरी प्रशासकीय काम गर्ने र सैनिकहरूको अथवा फुजा धनीहरू बस्ने घरलाई चाहिँ के भन्दो रहेछ, खिवाछिप भन्दो रहेछ। र छिबुङ खिवारो मान्दुरजिम भन्यो, यो जुन छिबुङ छ यो माथि छाना चाहिँ खिवा टाइलद्वारा चाहिँ बनाइएको हो भनेर भन्यो। अब छोगाछिप चाहिँ छुरो सिनबुनी नाजुन सिमिन्दुरी साराता भन्यो हैन, के अरे एकदम कमजोर अथवा गरिबहरू चाहिँ बस्थ्यो भनेर भन्यो नागरिकहरू। अनि यसको छिबुङ चाहिँ के भन्दाखेरि छिप अथवा फ्यछिप भन्दा पनि हुन्छ, ग्रास हैन, अथवा परालको रूपमा चाहिँ थफुन ढाकिएको हैन, यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि हानोके नेङ नानबाङ छाङची भनी बुझ्नुपर्छ यो हैन। त्यसो भए अब यहाँ कोरियामा त गर्मी पनि हुन्छ, एकदमै जाडो हिउँ पनि परिरहेको छ, तातो र चिसो चाहिँ कसरी बनाउँदो रहेछ भनेर पनि बुझ्नुपर्ने हुन्छ परम्परागत रूपमा। अब ओन्दोल भन्यो, ओन भनेको तातो, थोल भनेको बाहिर निस्किन हैन। यसरी तातो धुवाँ बाहिर निस्किनुलाई के भन्छ, ओन्दोल। यहाँनिर हेर्नुहोस् त, यहाँनिर फुकेछ अनि यो चाहिँ कहाँ छ, बाहिर निस्किरहेको छ नि, यसैलाई के भन्छ, ओन्दोल भन्छ। कोरियाको परम्परागत कोठा तताउने विधि हैन। जस्तै आगुङिए फुरुल थिय 방을 따뜻하게 만드는 난방 장치이다 भनेर भन्यो हैन। आगुङी यो चुला छ, यसलाई आगुङी भन्छ। आगुङीमा चाहिँ फुल चाहिँ आगो चाहिँ थियो बालेर कोठालाई चाहिँ हेर्नुहोस् त, यो कोठा के छ, तातो थागे मान्दुनु, तातो बनाउनेलाई चाहिँ के भन्छ भन्दाखेरि यसलाई चाहिँ नानबाङ भन्छ। यति बुझे हुन्छ। अरू तपाईँहरूलाई यो आगुङी भनेको के हो हैन, फुनम्गी भनेको के हो, खोरे भनेको के हो हैन, यिनीहरू सोध्दैन, यति बुझे भयो। अब यो चाहिँ भयो जाडोमा, हिउँ परेको बेला, जाडो भएको बेला कोठा तताउने विधि, यहाँ फुक्ने यसरी बाहिर गयो। अब गर्मीको बेला चाहिँ के गर्ने भन्ने हुन्छ, त्यसलाई चाहिँ थेछङमारु भनेर भन्छ। थेछङमारु भनेको चाहिँ हामीले बरन्डा भनेर बुझ्दा हुन्छ। हेर्नुहोस् त, यो यता पनि कोठा, यता पनि कोठा, यहाँ बिचमा के छ, खाली छ नि, यसलाई चाहिँ के भन्छ, थेछङमारु भन्छ। फाङ्गुवा फाङसाई खिन नलपान्जिरुल कारा मान्दुन खोङ्गाङिदा भने कोठा र कोठाको बिचमा चाहिँ किन लामो नलपान्जी भनेको चाहिँ काठको फल्या चाहिँ कार ओछ्याएर मान्दुन बनाएको खोङ्गानिदा ठाउँ हो भनेर भन्यो। फारामी छाल थोङ्हे थविरुल फिहाल सित्ता भनेर भन्यो। यो फाराम हावा चाहिँ मजा गरी के हुन्छ भन्दाखेरि थोङ्हे आवत जावत भएर थविरुल गर्मीलाई चाहिँ फिहाल सित्ता हैन, बच्न सकिन्छ भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। यति तपाईँले बुझ्नुभयो भने लगभग लगभग छन्थोङ उइसिकजु पनि पुरा भयो। अब यति भएपछि नौौँ च्याप्टरतिर जाउँ। नौौँ च्याप्टर एकदम सजिलो छ। यो म्यङजल ग्वा खुक्यङिल भन्ने छ। खुक्यङिल त धेरै मैले पढाइसकेको छु अगाडि पनि। म्यङजल सरसर्ती हेरौँ अनि त्यस पछाडि सकौँ है त। यसलाई यसो गरौँ होला, यो चाहिँ 58 मिनट 7-8 सेकेन्ड जस्तो गइसक्यो, भिडियो लामो भयो, यसलाई अर्को दिनमा हेरौँ होला। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। र यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।